पोखरा उच्च अदालतले शाहलाई आइतबार सफाई दिएकाले शाह सोमबार तनहुँ जिल्ला कारागारबाट छुटेका हुन्। पोखरा उच्च अदालतका न्यायाधीश दय दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुरासैनीको इजलासले आइतबार शाहको मुद्दामा प्रमाण नपुग्ने भन्दै सफाई दिएको थियो। गत वर्ष तनहुँ जिल्ला अदालतले शाहलाई कैद सजाय गर्ने निर्णय गरेकोमा उनी उच्च अदालत गएका थिए। नाबालिग एक गायिकाले आफूमाथि पटक पटक बलात्कार गरेको भन्दै शाह विरुद्ध गत फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी थिइन्। त्यसको 4 दिनपछि फागुन 15 गते शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि ती गायिकाले नवलपरासी पूर्वको एक रिसोर्टमा पनि 2077 चैत्र 7 गते आफूमाथि शाहले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जाहेर दिएकी थिइन्। शाहलाई तनहुँ जिल्ला अदालतले सफाई दिए पनि पूर्वी नवलपरासी नवलपुर जिल्ला अदालतले भने 2.5 वर्ष कैद र पीडितलाई 10 लाख क्षतिपूर्ति दिन आदेश दिएको थियो। त्यस विरुद्ध शाहले पुनरावेदन दिएका थिए।